हामीले बोल्दैमा कानुनी कारबाही हुने हो भने सायद यो देशमा अपराधहरू धेरै कम हुन्थ्यो। बिचरा त्यो राउटे समुदायकी बहिनी कस्तो अवस्थामा बस्नु भएको थियो त्यो त सब भिडियोमा पनि जगजाहेर कुरा छ होइन, भिडियोमा पनि देखिएको छ। कानुनमा जुन सजाय छ त्योभन्दा बढी सजाय होस् र जसले गर्दा चाहिँ छोरी चेलीमाथि गिद्धे नजर कसैले पनि नलगाओस्। मानिहाल्छ, पढे लेखा छैन, के पनि छैन भनेपछि चाहिँ त्यो प्रकारको प्रलोभन देखाएर।
सम्पूर्ण दर्शकहरूमा नमस्कार र यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ पवित्रा लामालाई। भर्खरै मात्रै अथवा हालसालै मात्रै सुर्खेतमा राउटे समुदायकी सम्झना राउटेमाथि चाहिँ तीनजना युवाहरूले यौन हिंसा गरेको घटना अथवा यौन हिंसा गरेको भिडियो सार्वजनिक भइसके पछाडि यसको चौतर्फी आलोचना हुँदै आइरहेको छ र यसको चौतर्फी विरोध पनि हुँदै आइरहेको छ। यो विषयमा पवित्रा लामा के भन्नुहुन्छ? उहाँ एक अधिकारकर्मी हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। योभन्दा अझै आजको विषयसँग प्रश्न पार्न चाहँदाखेरि चाहिँ मैले उहाँ नेपाली काङ्ग्रेससँग आबद्ध पनि हुनुहुन्छ, सम्बद्ध पनि हुनुहुन्छ। यस हिसाबले पनि उहाँसँग मैले यो विषय राख्न चाहेको हुँ। पवित्राजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
हजुर, पक्कै पनि सम्झना राउटेको भिडियो यहाँले हेर्नु नै भयो होला, धेरैले हेरेका छन्, सामाजिक सञ्जालमा सार्वजनिक भएको विषय हो, सार्वजनिक भएको भिडियो हो। उक्त भिडियो हेरिसके पछाडि तपाईँलाई के लाग्यो?
उक्त भिडियो हेरिसकेपछि मैले बिहान मात्रै हेरेको र आजभोलि त्यति धेरै भिडियो हेर्ने टाइम पनि छैन, किनकि यो सङ्कट, यो महामारीको बेला छ। हिजो काभ्रेमा गएर राहत वितरण गरेर रातको 12 बजे आइपुगेको म, त्यही भएर बेलुका हेर्न पाइनँ, बिहान हेरेको थिएँ। त्यो भिडियो हेर्दाखेरि चाहिँ एउटा सुनियोजित तरिकाले सम्झना बहिनीलाई फसाएको जस्तो लाग्यो होइन, र सँगै दुःख पनि लाग्यो। एउटा छोरी चेलीहरूलाई एउटा खेलाउनको रूपमा केही गलत सोच र गलत नियत भएका युवाहरूले त्यसरी प्रयोग गरेर चाहिँ एउटा सोझी एउटा गाउँकी सोझी युवतीलाई चाहिँ त्यसरी फसाउन खोजिएको जस्तो लाग्यो। त्यो भिडियो हेर्दाखेरि चाहिँ होइन, एकदम दुःख लाग्यो। हामी कुन समाजमा बाँचिरहेका छौँ, यो समाजमा र यो देशमा छोरीहरू अझै धेरै असुरक्षित रहेछ भन्ने चाहिँ मलाई लाग्यो।
जस्तै मैले फेरि दोहोऱ्याएँ यसले, जस्तै उक्त भिडियो हेरिसके पछाडि तपाईँलाई के लाग्यो, कस्तो लाग्यो?
त्यही त, उता भिडियो हेरिसके पश्चात चाहिँ अब एउटा सोझी सम्झना बहिनीलाई, एउटा राउटे समुदायकी एउटा छोरी चेली हो होइन, जुन छोरीलाई चाहिँ सुनियोजित तरिकाले फसाइएको जस्तो लाग्यो क्या, एउटा सोझोपनको फाइदा उठाएको जस्तो लाग्यो। केही अब त्यो भिडियो खिचिएको पनि त्यो जुन युवाले सम्झना बहिनीमाथि दुर्व्यवहार गरिरहेको छ नि, त्यो युवाले चाहिँ सम्झना बहिनीलाई दुर्व्यवहारसँगै उसले क्यामेरामा पनि हेरिरहेको थियो क्या होइन, उसको अनुहारमा क्यामेरा फेस पनि भइरहेको थियो क्या। त्यो तरिकाले चाहिँ एउटा सोझी बहिनीलाई चाहिँ फसाइएको जस्तो मलाई लाग्यो होइन। र अहिले सायद कानुनी कटघरामा पनि ती युवाहरू आइसकेको छ। सुर्खेतको एउटा होटेलमा लगेर त्यसरी एउटा छोरीमाथि, एउटा चेलीमाथि चाहिँ त्यस्तो प्रकारको दुर्व्यवहार हुनु भनेको यो नराम्रो कुरा हो होइन। हामी धेरै समयदेखि धेरै अभियन्ताहरू हुनुहुन्छ, धेरै महिला अभियन्ताहरू हुनुहुन्छ जसले चाहिँ छोरी चेलीहरू सुरक्षित हुनुपर्छ है, छोरीहरूको लागि बोलिराख्नु भएको छ कि महिला अधिकारकर्मीहरूले। तर खै त हाम्रो देशमा छोरी चेली सुरक्षित, हामी खै सुरक्षित? आज हामी कतै राहत वितरण गर्नको लागि मात्र गयो भने पनि हामी आफै त्यो डर मनमा लिएर त्यो बोकेर हामी हिँड्नुपर्छ के। अनि अझैसम्म पनि यो देशमा, यो समाजमा त हामी छोरी चेलीहरू त सुरक्षित छैन नि त। यो विषयलाई चाहिँ सम्बन्धित निकायले विशेष रूपमा ध्यान दिनुपर्छ भन्न चाहन्छु। र विशेष गरी महिला अधिकारकर्मी, जो महिला अधिकारकर्मी भनेर हिँडिरहेका छन्, अहिले पछिल्लो समय महिला अधिकारकर्मीहरूको करतुत पनि बाहिर आइरहेको छ, जसले चाहिँ पीडित महिलाहरूसँग पैसा असुलिएकोदेखि लिएर विभिन्न प्रकारका कुराहरू, यसले त झन् महिलामाथि हिंसा बढिरहेको छ कि, अझ नारीहरूमाथि दुर्व्यवहार भइरहेको छ, अझ कतिपय साना साना नानीहरू बलात्कृत भइरहेका छन्। किन यो सच्चा महिला अधिकारकर्मी पनि हामीले पाएका छैनौँ कि, सच्चा महिला सङ्घहरू पनि हामीले पाएका छैनौँ, जसको कारण आज सम्झना बहिनी दुर्व्यवहारमा पर्नुभयो कि। त्यही भएर चाहिँ सम्बन्धित निकाय, जो सम्बन्धित निकायमा हुनुहुन्छ, जो महिलाहरूको अधिकारको लागि बोल्नुहुन्छ, नारीहरूको सुरक्षाको लागि बोल्नुहुन्छ, उहाँहरू खै त कडा रूपमा आज प्रस्तुत हुनुभएको? म उहाँहरूलाई प्रश्न तेर्स्याउन चाहन्छु।
हजुर, यसमा म फेरि जोड्न चाहन्छु। अहिले चाहिँ तपाईँले अघि भन्नुभएको जो सम्झनालाई सुनिश्चित तरिकाले चाहिँ फसाउन खोजिएको, नियोजित ढङ्गले चाहिँ यो घटना घटाइएको हुनसक्छ भन्नुभयो होइन। आखिरी के को लागि चाहिँ फसाउन खोजियो होला र जो एउटा राउटे समुदाय घुमन्ते फिरन्ते हो, उनीहरूसँग न त्यस्तो सम्पत्ति हुन्छ होइन, न अन्य कुरै केही नै त्यस्तो छ, के कारणले चाहिँ फसाउन खोज्यो होला र यो चाल चालियो होला र?
हो, त्यसकै फाइदा त उठायो नि। जुन एउटा के अरे राउटे समुदायकी उसँग केही पनि छैन होइन, सायद पढे लेखा पनि धेरै कम नै हुन्छ होला, पढे लेखा पनि हुँदैन होला के राउटे समुदायको छोरीहरू होइन।
हुँदैन हुँदैन।
त्यस्तो भइसकेपछि चाहिँ अब केही त्यस्ता त्यो गलत सोच अनि त्यो गलत विचार भएका केही युवाहरूले चाहिँ सम्झना बहिनीमाथि चाहिँ गिद्धे नजर लगाइरहेको होला होइन। किनकि सम्झना बहिनी आफैमा पनि भाइरल भइरहेको थियो नि त, विभिन्न मिडियाहरूले सम्झना बहिनीका हरेक क्रियाकलापहरू र उसलाई सहयोग पनि आइरहेको थियो पछिल्लो समय होइन। त्यो हुँदाखेरि चाहिँ उसको सोझोपन, किनकि पछिल्लो समय छोरी चेलीहरू आफै पनि भनौँ सुरक्षित, आफ्नो सुरक्षा आफै गरेर हिँड्न सक्ने कति हिम्मतवाला छोरीहरू, साहसी छोरीहरू पनि छन् र त्यो मध्ये पनि सम्झना बहिनीलाई चाहिँ सोझी देखियो होला होइन। एउटा पढे लेखा नभएको केही चिज गाजली भन्ने पनि छ, त्यही समुदायको हो होइन।
सम्झना मात्र होइन, अर्को गाजली भन्ने पनि छ। हजुर,
त्यही भएर त्यो दुईजना चाहिँ अब केही त्यस्ता युवाहरूले चाहिँ ती दुईजनालाई ए यो दुईजना चाहिँ अब मिडियामा पनि भाइरल भएको, अब यिनीहरूलाई चाहिँ यसो लगेर केही युज गरौँ, प्रयोग गरौँ, मानिहाल्छ, पढे लेखा छैन, के पनि छैन भनेपछि चाहिँ त्यो प्रकारको प्रलोभन देखाएर, किनकि होटेलमा लगाएको छ नि त बिचरा त्यो राउटे समुदायकी बहिनी कति कस्तो अवस्थामा बस्नु भएको थियो त्यो त सब भिडियोमा पनि जगजाहेर कुरा छ होइन, भिडियोमा पनि देखिएको छ।
युज गरौँ।
र उसलाई चाहिँ होटेलमा लगेर एउटा प्रलोभनमा पारेर एउटा लोभ लालच देखाएर लगेको जस्तो लाग्छ मलाई होइन। किनकि ऊ लोभ लालचमा नफसेको भए पनि कतिपय उसले गरेका ती युवाले गरेका कुराहरूले उसको मन र उसको दिमाग परिवर्तन पनि हुनसक्छ कि, किनकि यो त उहाँ त भर्खरको टिनेजरको युवती हो नि त, त्यो उमेरमा चाहिँ
जस्तै तपाईँसँग एउटा म जिज्ञासा थप्न चाहेँ, राउटे समुदायभित्र पनि मुखिया हुन्छ होइन, त्यही मुखियाको सम्पूर्ण अधिकार चल्छ त्यो समुदायभित्र र राउटे समुदायलाई बाहिर गएर घुलमिल हुनु, बाहिरको मान्छेहरूसँग आवतजावत गर्नु, लेनदेन गर्नु यो छुट छैन। अझ बाहिरको मान्छेसँग राउटे समुदायको युवतीले गएर लसपस गर्यो अथवा माया प्रेम गर्यो भने उसले मृत्युको सजायसम्म भोग्नुपर्ने अवस्था आउन सक्थ्यो पहिला, यद्यपि यो अहिले कम छ। अहिले पनि त्यो राउटे समुदायबाट त्यो सम्झना र गाजली भन्ने दुईजनालाई कसरी होटलसम्म पुऱ्याइयो, कसरी चाहिँ भिडियो खिचियो, सहरसम्म कसरी पुग्यो, के लाग्छ तपाईँलाई?
त्यही त रहस्यमय कुरा छ होइन। र कतिपय मेरो विचार चाहिँ कतिपय कुरा चाहिँ मलाई के लाग्छ भने, किनकि त्यो समुदायको मान्छे त बाहिरको व्यक्तिहरूसँग घुलमिल हुनै नपाउने भन्ने छ होइन। तर पछिल्लो समय सम्झना साई राउटे चाहिँ मिडियामा चाहिँ भाइरल भएको छ होइन, र ऊ एक्लै भाइरल भएको छ नि त मिडियामा, त्यो समुदायको एउटा छोरी चेली र उहाँकै कोही आफन्त अथवा साथीभाइ चाहिँ यो विषयमा संलग्न भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। किनकि जो कोहीले चाहिँ
कस्तो भनाइको आशय जस्तै राउटे समुदायभित्रैबाट कोही आएको हो कि भन्नु खोज्नु भएको?
कोही कसैले चाहिँ, किनकि समाजमा चाहिँ एउटा समाज भनेको प्रत्येक देशमा भए पनि कतिपय ठाउँमा समाज सानो हुन्छ, कतिपय ठाउँमा समाज ठुलो रूपमा देखिन्छ क्या हामीले होइन। त्यो बेला चाहिँ समाजको एकजना व्यक्तिले समाजमा र देशमा राम्रो काम गरिरहेछ र ऊ भाइरल भयो भने चाहिँ अर्को व्यक्तिलाई रिस उठ्छ क्या, अर्को व्यक्तिले खुट्टा तानिहाल्छ। त्यही भएर यो
तर त्यति सम्भव नै छैन होला, किनभने जो राउटे समुदाय घुमन्ते फिरन्ते हो, जो जङ्गलको राजा मान्छन् होइन आफूले।
कसैले उस्काउन पनि सक्छ नि अहिले त होइन। मिडियामा कोही अलिकति नाम चलेर अलिकति राम्रो काम गरेर अगाडि आयो भने त त्यसको पछाडि लाग्ने मान्छे यति धेरै हुन्छ होइन, त्यो चिन्दै नचिनेका मान्छे पनि पछि लाग्छन् कि, अनि कसैले उस्काएको पनि हुनसक्छ, उसका आँटमा पनि परेको हुनसक्छ होइन। एउटा यो धेरै रहस्यमय चिज हो, किनकि क्या भिडियो किन खिच्यो भन्ने कुरा छ होइन। भिडियो सुनियोजित तरिकाले खिचिएको जस्तो देखिएको छ ती युवाहरूले होइन, र रक्सी खुवाएर त्यो मदिरामा लट्ठ बनाएको जस्तो पनि देखिएको छ त्यो एउटा युवतीलाई होइन, कसरी फकाएर अब खुवायो भन्ने कुरा पनि छ। यो घटना अझ रहस्यमय छ, जुन अहिले दुईजना युवालाई पक्राउ पनि परेको छ, तिनजना युवा पक्राउ पनि परेको छ होइन।
तिनजना
तिनजना युवा यदि प्रहरीको अनुसन्धान सही भयो भने, प्रहरीको अनुसन्धानमा कडाइ भयो भने पक्कै पनि त्यो कुरा बाहिर पनि आउँछ, ती युवाहरूले आफ्नो कुरा पनि भन्ला होइन।
आउला।
र कतिपय युवाको चाहना पनि यस्तो हुन्छ कि टिनेजरको युवा, अब टिनेजरको पनि भन्न मिल्दैन, त्यो युवाहरू चाहिँ 42 वर्षदेखि लिएर अलिकति भनौँ न अलि उमेर पाको भएको युवाहरू नै छ। उहाँहरूको कस्तो बुद्धि आएको, कस्तो सोच आएको होइन, एउटा छोरी चेलीलाई आफ्नो छोरी जस्तो, आफ्नो बहिनी जस्तो मान्छेलाई होटेलमा लगेर त्यस्तो प्रकारको हरकत गरेर भिडियो खिच्नेसम्मको सोच कहाँबाट आयो कि होइन। म अचम्म लाग्छ कि यो समाजको युवाहरू के कतिपय युवाहरू देख्दाखेरि के होइन। अनि त्यही भएर चाहिँ ती व्यक्तिहरूले पनि ती सायद अब खुल्ला होला, अनुसन्धान कडाइ भयो भने खुल्ला ती कुराहरू आउला, आउनुपर्छ।
जस्तो अहिले सरकारले चाहिँ उक्त राउटे समुदायमा अथवा त्यो गाउँमा चाहिँ बाहिरका मान्छे छिर्न नपाउने कानुन ल्याएको छ, अहिले बन्देज गरेको छ, के भन्नुहुन्छ?
त्यो भर्खरै यो घटनापछि
भर्खरै भर्खरै मात्रै केही घन्टा अगाडि मात्रै अब यो घटना पछाडि चाहिँ राउटे समुदायसँग चाहिँ बाहिरका मान्छे घुलमिल हुन जान नपाउने भनेर चाहिँ निषेधाज्ञा गरेको छ त्यहाँ।
त्यो त राम्रै कुरा जस्तो लाग्छ, किनकि राउटे समुदायकै सुरक्षाको लागि हो जस्तो लाग्छ। किनकि त्यो समुदायमा त्यो भन्दाखेरि पनि सरकारले चाहिँ त्यो बन्देज गर्नु भन्दाखेरि पनि पहिलो कुरा के सोच्नुपर्छ भने राउटे समुदायले चाहिँ के कुराको आवश्यकता छ भनेर सोच्नुपर्छ होइन। किनकि किन यो घटना घट्यो त, किन राउटे समुदाय बाहिर घुलमिल हुन नपाउने र बाहिर आउन नपाउने त, त्यसमा पनि विशेष रूपमा ध्यान दिनुपर्छ। पढाइको भनौँ न शिक्षाको कमी होला, त्यो ठाउँमा शिक्षाको व्यवस्थापन गरिदिनु पर्यो। त्यो ठाउँमा सुविधाको कमी होला, त्यो ठाउँमा सुविधाको व्यवस्था गरिदिनु पर्यो। राउटे समुदाय त त्यहाँ मात्र होइन होला, अरू ठाउँमा पनि होला नि त। त्यो सबै ठाउँमा बन्देज लगाएर त त्यो त एउटा पिँजडाभित्र राखेको चराहरू जस्तै भयो नि त, चरीहरू जस्तै भयो नि त होइन। त्यो गर्नु भन्दाखेरि पनि त्यो अहिलेको तत्कालको लागि त्यो गर्नु त ठिक छ, किनकि अशिक्षित भनौँ अलिकति सोझी मान्छेहरूलाई फसाउन सक्ने अहिले पछिल्लो समय फसाउन पनि सक्छ होइन। त्यही भएर पनि उहाँहरूको सुरक्षाको लागि त्यो बन्देज गर्नुभयो होला। तर त्यो सँगसँगै सरकारी निकायले के सोच्नुपर्छ भने त्यो ठाउँमा शिक्षाको व्यवस्थापन गरिदिनुपर्छ, त्यहाँ सुविधाको व्यवस्थापन गरिदिनुपर्छ भनेर चाहिँ म सल्लाह सुझाव चाहिँ दिन चाहन्छु सरकार समक्ष।
हजुर, पक्कै पनि राउटे समुदाय एकदम अल्पसङ्ख्यक समुदाय हो र राष्ट्रिय जनसङ्ख्याको आधारलाई मान्ने हो भने 138जना करिब करिब त्यस्तो मात्रै होला। यो राष्ट्रिय जनगणनालाई आधार मान्ने हो भने 138कै आसपासमा मात्रै होला। यो धेरै पनि छैन, अल्पसङ्ख्यक र लोपोन्मुख जाति पनि छ, यसलाई संरक्षण समाधान गर्नुपर्ने पनि देखिन्छ। र जस्तै उक्त भिडियोमा ती युवाहरूले सम्झना राउटे माथि चाहिँ यौन दुर्व्यवहार गर्दै उसको स्तनहरू समात्दै विभिन्न अश्लील शब्दहरू प्रयोग गरेको भेटिन्छ। अब ती त्यस्ता गर्ने युवाहरूलाई के कारवाही गर्नुपर्छ? तपाईँ सम्बद्ध पार्टी, तपाईँ आबद्ध पार्टी मार्फत चाहिँ के माग गर्नुहुन्छ सरकारसँग?
म चाहिँ सरकारसम्म के माग गर्न चाहन्छु भने एउटा सोझी एउटा गाउँकी एउटा गाउँले एउटा छोरी चेलीमाथि त्यस्तो प्रकारको दुर्व्यवहार हरकत भएको छ, सामाजिक सञ्जालको दुरुपयोग गरेर होइन, त्यस्ता अपराधीलाई त्यो समाजको अपराधी र सबभन्दा ठुलो अपराधी त्यो हो होइन। किनकि त्यो घटनाले सम्झनाले भोलि आत्महत्या गर्न सक्छ नि त। सानो सानो कुरालाई हामीले मध्यनजर नलाउने हो भने, ध्यान आकर्षण नगर्ने हो भने, त्यही भएर चाहिँ जो अपराधीहरू अहिले कानुनी कठघरामा ल्याउनु भएको छ तिनीहरूलाई चाहिँ कानुन भन्दाखेरि पनि जुन कानुनको संविधानमा जुन लेखिएको छ कारबाही, त्योभन्दा पनि बढी कारबाही होस् कि ताकि अरू कुनै पनि युवाले चाहिँ एउटा छोरी चेली, एउटा राउटे समुदायको छोरी चेली र अरू कुनै चेलीमाथि पनि त्यस्तो प्रकारको गिद्धे नजर र त्यस्तो प्रकारको हरकत गर्न नपाओस् भनेर चाहिँ म माग गर्न चाहन्छु।
हजुर, जस्तै कतिपय अभियन्ताहरूले, तपाईँ जस्तै समाजसेवी अभियन्ताहरूले चाहिँ कतिले चाहिँ बलात्कारीहरूको अथवा बलात्कार गर्नेको, यौन दुर्व्यवहार गर्नेको लिङ्ग छेदन गर्नुपर्छ होइन, कतिले के भनेका छन्, कतिले मृत्युदण्डको सजाय नेपालमा कानुन नभए पनि कानुन संशोधन गरे भने मृत्युदण्ड दिनुपर्छ भन्ने सम्मका आवाजहरू उठाउने गर्छन्। तपाईँको चाहिँ कठोर सजाय के हुन सक्ला, के गर्नु पर्ला जो त्यो सजाय पाइसके पछाडि अरू त्यस्ता गिद्धे नजर लगाउनेहरू डराओस्?
त्यही त हो, त्यस्तै प्रकारको सजाय हुनुपर्छ भनेको मैले पनि।
त्यस्तै भन्नाले कस्तो?
कस्तो भने मतलब अब यस्तो हुन्छ कि मैले बोलेर मात्रै पनि कानुनले त्यो कारबाही गर्ने होइन नि त। यहाँ सामाजिक होइन यस्तो हुन्छ, मैले माग गरेर त्यो माग पुरा हुँदैन क्या, त्यही भएर मलाई यो पछिल्लो समय बोल्न मन लाग्दैन होइन।
एउटा माग हो तपाईँको डिमान्ड,
म यस्तो विषयहरूमा अब हुन त यो छोरी चेलीमाथि भएको दुर्व्यवहार हो, यो विषयमा नबोलाउँ भन्दाखेरि पनि यो बोल्नै पर्ने बाध्यता पनि आयो होइन। त्यही भएर चाहिँ अर्को छोरी चेली बलात्कृत नहोस्, अर्को छोरी चेलीमाथि यौन दुर्व्यवहार नहोस् भनेर मैले यो आवाज उठाइरहेको हो होइन। र मैले अघि नै पनि भने कानुनमा जुन सजाय छ त्योभन्दा बढी सजाय होस् र जसले गर्दा चाहिँ छोरी चेलीमाथि गिद्धे नजर कसैले पनि नलगाओस् भनेर मैले भनिरहेको छु होइन। अरू अभियन्ताहरूले आवाज उठाइराख्नु भएको छ, हामीले बोल्दैमा कानुनी कारबाही हुने हो भने सायद यो देशमा अपराधहरू धेरै कम हुन्थ्यो होला।
तर दबाब त हो नि त, दबाब हुन्छ नि।
छोरी चेली दबाब त यस हामीले बोलेका कुरालाई दबाब उनीहरूले दबाबको रूपमा हेर्दैन, बरु जुन अनुसन्धानको प्रक्रिया छ त्यसलाई चाहिँ कडाइ हामीले गर्न सकिन्छ होइन। कानुनमा त किनकि कारबाही त्यो कागजमा लेखाएको छ के, त्यो कागजमा लेखाएको छ के दफा के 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 भन्छ नि होइन, त्यो कागजमा लेखाएको छ।
त्यही कागजमा चाहिँ लेख्नु पर्यो के कानुनले, यो यौन दुर्व्यवहार गर्ने र बलात्कार गर्नेलाई चाहिँ यो प्रकारको सजाय हुनुपर्छ भनेर त्यो चाहिँ लेख्नु पर्यो के। त्योभन्दा अहिले कानुनले, प्रहरी प्रशासनले पनि त्यो लेखेको भन्दा बढी कारबाही गर्न मिल्दैन के। त्यही भएर म जति उफ्रे पनि, अरू अभियन्ताहरू जति उफ्रे पनि यहाँ हुनेवाला केही पनि छैन होइन। हामी उफ्रिने मात्रै हो, हाम्रो आवाज कसैले पनि सुन्दैन र सुन्नुपर्छ। त्यो त्यहाँ लेखाउनको लागि चाहिँ हामीले दबाब दिनुपर्छ भन्न चाहन्छु।
तर हाम्रो आवाज कसैले सुन्दैन भनेर सधैँ आक्रोशित बन्ने पवित्र लामा के आज सम्झनामाथि भएको दुर्व्यवहार, यौन दुर्व्यवहार जो सम्झनालाई मादक पदार्थ सेवन गराएर उसको संवेदनशील अङ्गहरू जस्तै स्तनहरू समातिएको छ बेडमा पल्टाएर, यो तपाईँ सहन सक्नुहुन्छ त?
म सक्दिनँ नि, मलाई दुःख लागेको छ नि होइन।
तर तपाईँको आक्रोश देखिएन।
आक्रोश योभन्दा कति बोल्ने, मलाई घाँटी दुखिरहेछ होइन, मलाई सन्चो पनि छैन। म दिन रात खटिरहेको छु, सडकको बेवारिसे बेसहाराहरूको लागि खटिरहेको छु। यो खटिरहँदा हिजो राति 12 बजे म काभ्रेमा अक्सिजन बेडहरू दाईहरूको सहयोगमा, देश विदेशमा रहनुभएका दाईहरूको सहयोगमा त्यहाँ राहत वितरण गरेर म राति 12 बजे आएको। म सुत्न पनि पाएको छैन, मलाई निन्द्रा यति धेरै लागिरहेछ होइन। बिहानै उठेर फेरि पनि सामाजिक काममा दौडिनुपर्छ, हिँड्नुपर्छ, त्यही भएर पनि मेरो आवाज त्यति आक्रोशित नभएको होला होइन। यसलाई आक्रोशित, यो आक्रोश नै हो, यो घाँटी दुखिरहेछ अनि के अरे सन्चो पनि छैन, त्यही भएर पनि हो। तर म सम्झना बहिनीको न्यायको लागि म लड्छु, जहाँ गएर भए पनि लड्छु। मैले कहाँ गएर बोल्नुपर्ने हो अवश्य पनि जान्छु।
भने तपाईँ सुर्खेत जान सक्नुहुन्छ, जानुहुन्छ?
यदि म जानुपर्ने अवस्था आयो भने, त्यो परिस्थिति आयो भने अवश्य पनि जान्छ। हाम्रो यहाँ युवा साथीहरू हुनुहुन्छ धेरैजना होइन, र हाम्रै संस्थाको अध्यक्षज्यूहरू हुनुहुन्छ, हाम्रो संस्थाको टिम नै छ, एउटा युवाहरूको टिम नै छ। हामी यो टिम लगेर पनि हामी सुर्खेतसम्म पुगेर सम्झनाको न्यायको लागि आवाज उठाउँछौँ, किनकि सम्झना जस्तै अर्को छोरी बलात्कृत हुन नपरोस् र अर्को छोरीमाथि यौन दुर्व्यवहार नहोस् भनेर चाहिँ म आवाज उठाउन सुर्खेतसम्म पनि अवश्य जानेछु। होइन, त्यो युट्युबको साथीहरूले, मिडियाले त्यो हरकत देखाएको होइन। मिडियाको काम के हो भने जे आउँछ त्यसलाई प्रस्तुत गर्ने हो होइन। त्यही भएर मैले आज अहिले जे बोलेँ यो तपाईँहरूले हाल्नुहुन्छ नि त। जुन भिडियो आयो त्यो भिडियोलाई चाहिँ युट्युब च्यानलले तानेर हालेको हो, त्यो लाइभ गरेको भिडियो छ के। सम्बन्धित निकायको ध्यान आकर्षण होस्, प्रहरी प्रशासनको अनुसन्धानमा पनि सहज होस्। म यो भन्न चाहन्छु कि त्यो लाइभ गरेको भिडियो छ जसलाई चाहिँ तानेर युट्युब पत्रकारहरूले चाहिँ आफ्नो मिडियामा हाल्नु भएको छ कि। किनकि सम्झना बहिनीमाथि भएको त्यो अन्याय अत्याचारलाई त के अरे लाइभमा आइसकेपछि त्यसलाई उजागर गर्नु मिडिया पत्रकारहरूको पनि आफ्नो धर्मको कुरा हो। किनकि त्यो बहिनी एउटा त्यसरी दुर्व्यवहारमा पर्नु भएको छ, यो दुर्व्यवहारमा पर्नु भएको छ, बिचारी त्यो सोझी बहिनी, त्यसलाई केही पनि थाहा छैन होइन। त्यो बहिनीलाई त्यत्रो हरकत हुँदासम्म पनि मिडियाको साथीहरूले त उहाँको न्यायको लागि यो आवाज उठाउनु भएको हो नि त होइन। तपाईँहरू आज यसरी यहाँसम्म किन आउनुभयो त? सम्झनाले न्याय पाउनुपर्छ भनेर आउनुभएको हो नि। त्यो भिडियो जसले खिच्या हो त्यो चाहिँ अपराधी हो कि, त्यसको चाहिँ गल्ती हो कि?
कतिपयले चाहिँ अब युट्युब पत्रकारको साथीहरूले चाहिँ यो खिचेको है पनि भन्नुभएको छ। तपाईँको चाहिँ यसमा चाहिँ भर्सना के छ, जवाफ के छ त? धेरै दर्शकहरू चाहिँ अन्यलमा हुनुहुन्छ, युट्युबको साथीहरूले गरेका हुन् है भन्ने जस्तो कुराहरू आएको छ।
होइन, मैले देखेको कुरा चाहिँ मैले त्यहाँ भिडियो हेर्दाखेरि पनि त्यो युट्युबको पत्रकारहरूले खिचेको भिडियो होइन, त्यो युट्युबको क्यामेराले क्याप्चर गरेको भिडियो होइन, त्यो कुनै एउटा मोबाइलले लाइभ गरेको भिडियो जस्तो देखिन्छ। जो व्यक्तिले जुन अपराधीहरूले चाहिँ सम्झनामाथि यौन दुर्व्यवहार गरेको छ होइन, त्यस्तो प्रकारको हरकत गरेको छ, त्यो त्यही व्यक्तिहरूले खिचेको हुनुपर्छ कि त्यो भिडियो कसैले खिच्न लगाएको हुनुपर्छ। किनकि त्यो जो व्यक्तिले दुर्व्यवहार गरेको छ उसले चाहिँ क्यामेरा अगाडि मजाले फेस गरिरहेछ कि, उसले सम्झनालाई अङ्गालो मारेको छ, काखमा लिएको छ, अनि उसले हात कक्का सम्झनाको संवेदनशील अङ्गहरूतिर पुऱ्याएको छ। त्यो बेलामा उसले मिडियालाई पनि हुन्छ नि, त्यो क्यामेरा जसले खिचिरहेछ त्यसमा पनि उसले आफ्नो आँखाहरू पारिरहेछ कि। मैले हेर्दाखेरि त्यो भिडियोलाई नजिकबाट निहाल्दाखेरि चाहिँ त्यो जसले भिडियो खिच्या हो त्यो चाहिँ गलत हो। म युट्युब पत्रकारहरूलाई, युट्युब च्यानल, कुनै पनि युट्युब च्यानलहरूलाई म गलत देख्दिनँ। उहाँले खिचेको भिडियो होइन त्यो। यदि खिचेको हो भने जसले खिच्या हो त्यो गलत हुन्छ, सबै युट्युब च्यानल गलत हुँदैन। त्यही भएर यो कुरामा चाहिँ सत्य तथ्य पत्ता लगाउन अझै जरुरी छ। प्रहरी प्रशासनले अनुसन्धानको दायरा अझ बढाउनु होला, अनुसन्धान अझ कडाइ गर्नु होला, जसले गर्दाखेरि अपराधी नउम्कियोस्। र कुनै युट्युब च्यानल गएर त्यहाँ खिचेको छ भने त्यो उहाँको पनि गल्ती हुनसक्छ र उहाँ पनि अपराधी हो, तर सबै युट्युब च्यानलले गरे होइन। र यहाँनिर पनि वास्तविकता बुझ्न जरुरी छ भन्न चाहन्छु म।
धन्यवाद।